नेपालको भौगोलिक अवस्था हेर्दा हिमाल र पहाड भन्दा तराई क्षेत्रको विकास गर्न सहज नै देखिन्छ। समथर भूभाग बढी ओगटेको तराई क्षेत्रमा कुनै पनि विकास निर्माण कार्य सहज नै हुन्छ। हरेक देशको विकासका निम्ति प्राकृतिक स्रोतको सही व्यवस्थापन र उपयोग गर्न सकिएन भने त्यसले विनाश निम्त्याउने जोखिम हुन्छ। यतिबेला मधेश प्रदेशमा यस्तै भएको छ। मधेसमा सिंचाईका कारण समयमै धान रोपाई हुन सकेको छैन। धान रोपाई समयमै हुन नसक्नुमा संघीय सरकारकै निकम्मापनको उपज हो भनिएको छ। तर यस्तो अवस्था सृजना हुनुमा मुख्यतया प्रदेश र स्थानीय सरकारकै कमजोरी मान्न सकिन्छ। मधेसको खेतीयोग्य जमिनमा सिंचाई गर्न पुग्ने नदी नाला तथा ससाना खोलाहरू वर्षभरि नै बगिरहेकै हुन्छन्। तर यसलाई सदुपयोग गर्न स्थानीय, प्रदेश र संघ सरकारको संयुक्त पहल भएको देखिँदैन। सरकारले छुट्याउने बजेटबाट यस्तो साना ठूला सम्भावनाका नदी नालाको सदुपयोग गर्ने गरी किन ध्यान नदिएको? यसको जवाफ स्थानीय र प्रदेश सरकारले दिनुपर्ने समय आएको छ। केही साता अगाडि मात्रै मधेश सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र भनेर घोषणा गर्यो, जबकि देशकै मुख्य नदीहरू सप्तकोशी, बागमती, कमला, मेची, बबई र कन्काई नदी बाह्रै महिना बगिरहेकै हुन्छन्। हरेक वर्षको बजेटले यिनै नदीहरूबाट सिंचाईको व्यवस्थापन गर्नबाट स्थानीय र प्रदेश सरकार किन चुक्यो? स्थानीय समस्याको सहज तरिकाले समाधान गर्नकै लागि प्रदेश सरकारको व्यवस्था गरिएको होइन र? अब यसको पनि लेखाजोखा गर्न पर्ने देखियो। मधेसलाई यत्तिकै उर्वर भूमि मानिएको होइन। मुख्य बाली धान, मकै, गहुँ, जौ, सुपारी, कपास, उखु, आँप, लिची जस्ता नगदे बाली उब्जाउने जमिनलाई एकाएक सुक्खाग्रस्त घोषणा गरेर समस्याबाट भाग्न खोज्नु स्थानीय र प्रदेश सरकारको पनि कमजोरी देखिन्छ। मधेसका आधाभन्दा बढी जनसंख्या कृषि पेसामा संलग्न छन्। त्यसो त मधेसका विभिन्न जिल्लाहरूमा वर्षातका कारण धनजनको क्षति समेत हुने गरेको छ। तर प्रकृतिले विपद निम्त्याएपछि एकले अर्कालाई दोष लगाएर पन्छनु नेपालका शासकहरूको पुरानो परम्परा झैं बनेको छ। मनसुन जन्य विपदबाट बच्न स्थानीय र प्रदेश सरकारले संघीय सरकारको सहयोग लिएर समयमै सजगता अपनाउनुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट।